भ्रष्टाचार हुने तर भ्रष्टाचार नै हुन दिँदिनँ भन्ने मान्छे चाहिँ केपी शर्मा ओली हुन् भने बोल्दा कसैले पनि नबुझ्ने तर सबै नेताहरूलाई फकाउन सक्ने मान्छे भनेको चाहिँ शेरबहादुर देउवा हुन्। र त्यसपछि धोकाको बदला लिन्छु भन्दै कसैले धोका दिन खोज्दाखेरिको समयमा आफै धोकामा परिने मान्छे प्रचण्ड हुन् भने सबै कुरा थाहा छ भन्ने तर तैपनि इन्भेस्टिगेसनको रूपमा लिएर जाँदा सोद्धा केही पनि थाहा छैन भन्ने मान्छे चाहिँ रवि लामिछाने हुन्। र त्यसपछि सुरुवातमा देश बेचेकै राजाले हुन्, नेपालमा राजाको कामै छैन भन्दै हिँड्ने, अहिले चाहिँ राजा बिना देश बन्दैन भन्ने मान्छे चाहिँ ज्ञानेन्द्र शाही हुन्। अब तपाईँहरू आफै भन्नुहोस्, यस्ता मान्छेहरूबाट के देश विकास हुन्छ जस्तो लाग्छ? यिनीहरूमा तपाईँहरूले के फरक देख्नुभयो? म त यी मान्छेहरूबाट कसै गरी पनि फरक देखेको छैन। यी मान्छेहरूले झुटको सहारा लिएर जनतालाई मेनुपुलेट गरिरहेको छ। केपी शर्मा ओलीको आफ्नै कार्यकर्ता छ, यता फेरि प्रचण्ड शेरबहादुर देउवाको आफ्नै कार्यकर्ता छ र त्यसपछि यता रवि लामिछाने र ज्ञानेन्द्र शाहीको आफ्नै कार्यकर्ताहरू छ। तर नयाँ अथवा पुराना कुनै पनि नेताहरूको म त्यति धेरै फरक देख्दिनँ। यी मान्छेहरूबाट मैले देश विकास होला, देश विकास गर्ला भन्ने कुरा म कसै गरी पनि आशमा बसिरहेको छैन। यी मान्छेहरू भनेको जनताले मेनुपुलेट गर्ने, दाजुभाइ दाजुभाइमा लडाइँ गराउने बाहेक अरू केही पनि गरेको छैन। यदि साँच्चै नै देश विकास गर्ने हो भने चाइनाको सी जिनपिङले जस्तै खुद आफै फिल्डमा उत्रिएर काम गर्न सक्नुपर्ने छ। आजको समयमा एटलिस्ट विदेशी नेताहरूले जति गर्न सकेको छैन भने पनि हर्क साम्पाङले जस्तै मात्रै गर्ने कोसिस त गरौँ न। त्यति मात्रै गरिदियो भने हामी नेपाली जनतालाई पुगिहाल्छ। तर तैपनि त्यतिसम्म गर्न सक्ने नेपाली नेताहरूको कसै गरी पनि हिम्मत छैन। नत्र भने अबको समयमा रविको, प्रचण्डको र त्यसपछि चाहिँ शेरबहादुर देउवाको राजावादीको र त्यसपछि एमालेको झोले भएर कसै गरी नबस्नु होला भन्दै मेरो नितान्त विचार राख्दै म बिदा हुन चाहन्छु। Thank you, नमस्ते, अल्लाह।